बच्चाहरूले भन्छौँ। लागेको छैन भने ठिक छ, तपाईँको दाँत एकदम राम्रो छ, यसरी मेन्टेन गर्नु होला भनेर भन्छौँ। त्यही भएर हामीले यहाँ सिक्नुपर्ने भनेको कुरा भनेको नियमित रूपमा दन्त परीक्षण गराउनु पर्यो। हजुरहरूले किरै नलागे पनि, समस्या नलागे पनि त्यस्तो गर्नु पर्यो। अझ बच्चा बच्चीहरू भनेको त भर्खरै उनीहरूको दाँतहरू पलाउँदैछ, अहिलेदेखि तपाईँहरूले बचाइदिनु भयो, ख्याल गरिदिनु भयो भने पछि गएर दाँतको समस्या आउँदै आउँदैन, किरा लाग्दै लाग्दैन। त्यही भएर अब हामीले यहाँ ब्रस कसरी गर्ने यस्तो कुराहरू सिकाइ बच्चालाई मात्रै होइन, तपाईँहरूले पनि सिक्नुभयो होला होइन। अब ठुलोलाई त हामी सिकाइदिन्छौँ, तर बच्चाहरूको चाहिँ विशेष गरी अहिले यतिकै उमेरदेखि ख्याल गरिदिनु भयो भने चाहिँ ठुलो भइसकेपछि बच्चाहरूलाई दाँतको समस्या हुन्न भनेर चाहिँ त्यो कुराहरू चाहिँ हजुरहरूले ख्याल राख्नु होला। अब हामी चाहिँ हजुरहरूलाई पनि कसरी ब्रस गर्ने भनेर चाहिँ सिकाउँछौँ।
अब एकैचोटि यसरी घोटेर माझ्नु भएन दाँतलाई कहिले पनि है। सुरुमा माझ्दाखेरि पछाडिको तिनवटा दाँतलाई हामीले लिनु पर्यो। तिनवटा दाँतलाई लिँदाखेरि चाहिँ यो गिजालाई, यो ब्रसलाई चाहिँ आधी भाग चाहिँ दाँतमा पर्ने अनि आधी भाग चाहिँ गिजामा पर्ने तरिकाले यसरी अलिकति ढल्क्याएर राख्नु पर्यो है, अलिकति ढल्क्याएर राख्नु पर्यो। अनि सुरुमा चाहिँ अगाडिको तिनवटा पछाडिको तिनवटा दाँतलाई लिने है, देख्दै हुनुहुन्छ कि? अनि यसरी नै यो 15-20 चोटि चाहिँ यसरी कम्पन गर्ने। यो आधी गिजामा आधी दाँतमा पऱ्यो भने चाहिँ गिजा मुनितिर मुनितिर भएको फोहोर पनि निकाल्छ यो ब्रसले। त्यो कारणले गर्दाखेरि यसरी अगाडि पछाडि अगाडि पछाडि 15-20 चोटिसम्म कम्पन गर्ने अनि माथिको फोहोरलाई यसरी तल फालिदिने, बुझ्नुभयो? अगाडि पछाडि अगाडि पछाडि कम्पन गर्ने यसरी, अनि यसरी तलतिर फोहोर फालिदिने। त्यस्तै गरी अब अर्कोचोटि गर्दाखेरि अगाडिपट्टि गरेको यो अन्तिमको दाँत र अगाडिको दुईवटा दाँतलाई लिएर फेरि यस्तै गरी 10-15 पटक यसरी अगाडि पछाडि गरेर तलको फोहोरलाई माथितिर फालिदिने। यो सुरुमा मैले भन्दाखेरि चाहिँ यत्रो लामो टाइम त कहाँ ब्रस गर्ने त जस्तो लाग्छ क्या, तर त्यस्तो लामो टाइम चाहिँ लाग्दैन। बानी परे पछाडि यो हजुरको चाहिँ एकछिनमै हुन्छ है। यो एकैचोटि यताउता गरेपछि कुनै ठाउँमा ब्रस हुन्छ, कुनै ठाउँमा हुँदैन। त्यो कारणले गर्दाखेरि दाँत राम्रोसँग सफा हुँदैन। त्यही भएर कतिजनाले कम्प्लेन पनि गर्नुहुन्छ कि म दाँत त माझ्छु तर मेरो मुखमा किराले चाहिँ यति धेरै खाएको छ भनेर कम्प्लेन गर्दै आउनुहुन्छ। त्यो चाहिँ ब्रस गर्ने सही तरिका नभएर हो। त्यही भएर सही तरिकाले गर्नु पऱ्यो है। अब यो माथिको सकिसके पछाडि कृपया सबैले ध्यान दिनु होला, माथिको सकिसके पछाडि यो चपाउने भागमा पनि माझ्नु पर्ने हुन्छ। चपाउने भागमा त खानेकुरा अड्किन्छ नै, चपाउने भागमा माझ्न पर्यो। अनि यो अगाडिको भागमा माझ्दाखेरि चाहिँ यो ब्रसको यस्तोले गरेर यसरी यसरी फोहोर फाल्न पर्यो है। त्यस्तै गरी यो पछाडिको भागमा माझ्ने, त्यस्तै गरी यो भित्र पनि माझ्नुपर्छ, यहाँ भित्र पनि अड्केको हुन्छ। ब्रस गर्ने सही तरिका भनेको चाहिँ अलिकति अलिकति समय लाग्छ, तर पुरै हजुरहरूले ब्रस गर्ने टाइम भनेको 2 देखि 3 मिनट मात्रै हो। यो पुरै यस्तो यस्तो एउटा एउटा दाँत गर्दाखेरि चाहिँ एकदम धेरै टाइम लाग्छ भने जस्तो मात्रै हो, तर त्यत्रो टाइम लाग्दैन। कम्प्लिट ब्रस गर्ने टाइम हजुरको 2 देखि 3 मिनटको टाइम मात्रै हो है। त्यही भएर अगाडिपट्टि बाहिरपट्टि सबै गर्ने, चपाउने भागमा गर्ने, यता गर्ने है। त्यस्तै गरी तलको गर्दाखेरि जसरी अघि मैले माथिको देखाएको थिएँ त्यस्तै गरी नै यो गिजा र दाँतमा पर्ने गरी राख्ने, 15-20 चोटि अगाडि पछाडि गर्ने, अनि तलको दाँतको फोहोर चाहिँ यसरी माथितिर फालिदिने, बुझ्नुभयो? अब तलको दाँतलाई पनि चपाउने भागमा माझ्न पर्यो। जसरी यो अगाडिको दाँत हामीले माझ्दाखेरि माथिको अगाडिको माझ्दाखेरि यसरी यसरी माझ्ने है, त्यसै गरी तलको अगाडिको माझ्दाखेरि चाहिँ यसरी यसरी माझ्ने, बुझ्नुभयो? यो तलको चपाउने भागमा पनि गर्ने अनि यसरी भित्र पनि गर्ने, सबैतिर गर्नु पर्यो। धेरैजनाको यो ब्रस गर्ने तरिका चाहिँ नमिलेको कारणले गर्दाखेरि रेगुलर ब्रस गर्नुहुन्छ तैपनि किराले चाहिँ खाइराखेको हुन्छ है। एउटा चाहिँ मन्जनको प्रयोग जुन मैले फ्लोराइड भने, यो मन्जन चाहिँ सही नछानिएको भएर भयो। अनि अर्को भनेको चाहिँ ब्रस गर्ने सही तरिका नमिलेको भएर भयो। अनि अर्को चाहिँ दिनमा कम्तीमा दुई पटक चाहिँ माझ्नै पर्ने हुन्छ, बच्चा बच्चीले होस् कि त ठुलो मान्छेले होस्, दिनमा दुई पटक ब्रस चाहिँ अनिवार्य नै हो। बिहान खाना खाइसकेपछि र राति सुत्नुभन्दा अगाडि। सबैले बुझ्नुभयो है? कम्तीमा दुई पटक ब्रस चाहिँ गर्नै पर्ने हुन्छ। सबैले बुझ्नुभयो ब्रस कस्तो खालको हुनुपर्छ, मन्जन कस्तो खालको हुनुपर्छ ब्रस। कृपया यो सूचना चाहिँ अथवा यो इन्फर्मेसन चाहिँ घरमा अरूहरूलाई पनि भनिदिनु होला यहाँहरूले, किनभने सबैजना त हुनुहुन्न यहाँनिर है। किन्दाखेरि चाहिँ अब यस्तो खालको किन्नुपर्ने रहेछ भनेर त्यो सन्देश चाहिँ दिनु होला सबैजनालाई।
अनि हाम्रो चाहिँ बानी कस्तो हुन्छ भन्दाखेरि मन्जन राख्दाखेरि चाहिँ यसरी लिएर यहाँदेखि यहाँसम्म सर राखिन्छ नि, त्यति धेरै मन्जन राख्नु पर्दैन। त्यहाँ त हजुरको दुईचोटि तिनचोटिलाई पुग्छ। मन्जन भनेको थोरै केराउ हुन्छ नि, केराउ मटर हुन्छ नि, मटरको दाना जति मात्र मन्जन थोरै अलिकति मात्रै राखेर गऱ्यो भने मजाले पुग्छ हजुरको।
केराउका दाना, सानो केराउको दाना जति मन्जन।
यहाँदेखि त्यो धेरै मन्जन प्रयोग गर्नु पर्दैन। बच्चाहरूलाई चाहिँ चामलको दाना जति सानो थोरै, चामलको दाना यति त हुन्छ, त्यति दिनु होला। अनि ठुलो मान्छेहरूले चाहिँ सानो केराउको दाना जति।
मात्रै मञ्जन गर्नुभयो भने चाहिँ एकदमै पर्याप्त हुन्छ है। अनि दाँतलाई
किराले
किराले
खाँदा पर्दा हजुर, पेस्ट नै फ्लोराइड।
Sodium fluoride. अनि हजुरहरूको अर्को भनेको चाहिँ यो।